गुरुदेवको मुखारविन्दबाट आशीर्वचन। एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान राष्ट्रदेव पशुपतिनाथ भगवानको, गुहेश्वरी माताको, बागमती माताको, भक्तवत्सल भगवानको, ऐतिहासिक कोटिहोमको जागरण महिला अभियान रु 25,500 सम्मानको लागि आउनुहोला। अब भने आशीर्वचन। जय होस्।
स्वभावतोपास्त समस्तदोषान् अशेषकल्याणगुणैकराशिं व्यूहाङ्गिनां ब्रह्म परं वरेण्यं ध्यायेम कृष्णं कमलेक्षणं हरिम्। यया सर्वमिदं व्याप्तं जगत्स्थावरजङ्गमम् तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। यो वृन्दावनधाम्नि पावन महारासे प्रवेशोत्सुको भूत्वा लास्यकलैकरासनिपुण गोपीश्वरीयूथप सेवे प्रेष्ठतमस्य भावमधिकं यत्प्रेमभक्ताशयं तं वन्दे परमेश्वरं पशुपतिं शान्तं शिवं शङ्करम्। तं वन्दे परमेश्वरं पशुपतिं शान्तं शिवं शङ्करम्। श्रीमदहंससमारम्भां सनकादिष्टमाध्यमां श्रीमदहंससमारम्भां सनकादिष्टमाध्यमां के हो म त बोले त। अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परा।
श्री पशुपति कोटिहोम 108 श्रीमद् भागवत विश्व ज्ञान महायज्ञका साथमा
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
प्लम्बर पाइप्स र फिटिङ
बनेको ठेकेदार
टिक प्लम्बर पाइप्स र।
दिव्य अलौकिक सन्त समागम यज्ञात भवति पर्जन्यम। यस्तो दिव्य यज्ञका प्रणेता जसले संकल्प गर्नुभयो, शुद्ध मनले शुद्ध चित्तले गरेका संकल्पलाई भगवान पुरा गरिदिनुहुन्छ, चाहे कति खालकै विघ्न आए पनि। विघ्न आउनु स्वाभाविक हो, विघ्न आउनु अप्ठ्यारो आउनु स्वाभाविक हो। यो परम्परागत उहिल्यैदेखि आइरहेको छ। एउटा वर्गले एउटा समाजले यज्ञ गर्दछ, अर्काले त्यसलाई विघ्न गर्ने कोसिस गर्दछन्। यो त परम्परागत विषय हो। यी विषयबाट विचलित नभइकन नेपाल आमाले जन्माएका सुयोग्य सुपात्र यस यज्ञका सङ्कल्पकर्ता परम श्रद्धेय हामी सबैका प्रिय व्यक्ति हाम्रा विजय कृष्णमूर्ति बाल योगेश्वर महाराजलाई म धेरै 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 धन्यवाद गर्दछु। उहाँको आयु आरोग्य र दीर्घायुको कामना पनि गर्दछु। अहिले यतिकै उमेरमा यत्र यत्र यज्ञ लगाउनु भयो, आउँदा भविष्यसम्ममा कति लगाउनु हुनेछ। हामी सबैले उहाँलाई सम्मान गर्नुपर्दछ। ताली बजाएर सम्मान गरौँ खुब जोडले। आज यस विशेष यज्ञमा म त सङ्कुचित भइरहेको थिएँ, अस्तिदेखि कहिलेदेखि जाउँ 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 भइरहेको थियो, तर आफ्ना आफ्ना सबै प्रकारका व्यवधान छन्। ती व्यवधानहरूले समयमा अस्ति नै आइपुग्ने ठाउँमा विलम्बसँग आए पनि तन मन धन वचन कर्म सबै यहाँ समर्पित थिए। र आज यस मङ्गलमय यज्ञमा यहाँ उपस्थित हुनुहुन्छ यस देशका भविष्यहरू, सनातन धर्मका भविष्यहरू, जसका काँधमा धर्मो रक्षति रक्षितः, धर्म रक्षाका लागि अहोरात्र खटिने मुलुकमा केही केही योगी सन्यासीहरू, ऋषि महर्षिहरू, ब्राह्मण विप्रहरू र सज्जन वृन्दहरू हुनुहुन्छ। तसमध्येका प्रखर व्यक्तित्व हाम्रा बीचमा हुनुहुन्छ। हामी सबैले सम्मान गर्ने व्यक्ति आचार्य चैतन्य कृष्णजी महाराज, उहाँलाई ताली बजाएर सम्मान गरौँ, मजाले बजाउँ, हतार छ। त्यसै गरी त्यहाँदेखि उतापट्टि हुनुहुन्छ वैष्णवताको एउटा नातो हुन्छ, रक्तको सम्बन्ध चाहिँदैन। वैष्णवताका नाताका परम प्रखर विद्वान हुनुहुन्छ ऋषिकेशजी, ऋषिकेश उपाध्यायजी, उहाँलाई पनि ताली बजाएर सम्मान गरौँ। त्यसै गरी अझै पूर्वतिर हामी सबैलाई वैष्णवताका मार्गमा, सनातन धर्मका सेवाका मार्गमा, साधुताका मार्गमा, साधुहरूको सङ्गत गरेर प्राप्त ऊर्जा, साधुहरूको सेवा गरेर प्राप्त भएको ऊर्जाले सनातन धर्मका सेवाका मार्फतबाट यस राष्ट्रका विकासमा जोडिनुभएका हामी सबैका गौरव हुनुहुन्छ आचार्य शीतल कृष्णजी महाराज, उहाँलाई पनि ताली बजाएर सम्मान गरौँ। त्यसै गरी यहाँ विशिष्ट विद्वानहरू हुनुहुन्छ, हाम्रा परम वैष्णव हुनुहुन्छ, नेपाल सरकारका सेनामा सेवानिवृत्त हुनुभएका जर्नेल साहब, उठेर यसो परिचय दिउँ, उहाँलाई पनि सबैले ताली बजाएर सम्मान गरौँ। उहाँले एउटा उदाहरण दिनुभएको छ, सेवानिवृत्त भएपछि सनातन धर्मका सेवामा आऊ है, कर्मचारी सबै त्यत्तिकै समय नगमाऊ भनेर चाहिँ उहाँले आफू उदाहरण भएर दिनुभएको छ। त्यसै गरी मञ्चासीन सम्पूर्ण सज्जन वृन्दहरू, भक्तजनहरू, विभिन्न सङ्घ संस्थाहरूलाई प्रतिनिधित्व गर्दै सङ्घ संस्थाका प्रतिनिधि भएर चाहिँ यहाँ कोटिहोमको यो विशेष यज्ञमा यो राष्ट्र जोड्ने क्षण, यहाँ आज राष्ट्र जोडिएको छ, अन्तर्राष्ट्रिय जोडिएको छ, विश्वको नजर पशुपतितिर। ताली बजाइदिउँ हाम्रा योगेश्वरजीलाई। विश्वले आज नेपालमा भएको कोटिहोमलाई निहारिरहेको छ। यस्ता विशेष अवसरमा चाहिँ यहाँ मञ्चासीन मञ्चस्थ हुनुभएका सम्पूर्ण विद्वानहरू, म त पूर्व झापाका एउटा कुनामा जङ्गलमा बसेर यसो गौमाताको सेवा गर्छु, मञ्चमा पनि जुलुसमा पनि साह्रै धेरै हिँड्न पाउँदिनँ, त्यसकारण सबैसँग परिचय छैन। परिचय नभए पनि म यहाँ मञ्चमा रहेका र तल यहाँ तल बसेर सम्मानं कलयाति घोर गरलम नीचापमानं सुधा, यस प्रकारले हामी सम्मानभन्दा पर छौँ, हामीलाई कसैले सम्मान गर्नु पर्दैन भनेर चाहिँ यस सत्सङ्गलाई, यो कोटिहोमलाई, यस यज्ञलाई पूर्ण गराउन आएका मेरा सबै मान्यजनहरू, भक्तजनहरू, मातृशक्तिहरू सबैलाई यथायोग्य म प्रणाम गर्दछु। पशुपतिनाथ भगवानको, गौ माताको जय। ल जय भन्ने भक्तहरूको म एउटा कुरा भन्छु सबैभन्दा पहिले है, यो छुचो रहेछ भन्नु नभन्नु होला, म अलि छुचो छुचो पनि हो, हो नि जर्नल साहब। आज यो श्रावणमा गरिएको यस अनुष्ठानबाट नेपालीहरूले एउटा सङ्कल्प गरेर जाने तयार हुनुहुन्छ? कोही तयार छैनन् होला। नेपालीहरूले एउटा सङ्कल्प गरेर जाने, शाकाहार नेपाल बनाउने सङ्कल्प गरेर जाने। नेपाली जनहरू शाकाहार हुनु पर्यो। भगवान पशुपतिनाथका सेवक हौँ हामी। उहाँका प्राङ्गणमा बागमती मातामा गएर जल उठाएर आज सङ्कल्प गरेर जानुहोस्। मैले कोटिहोममा सङ्कल्प गरेर आएँ, आजपछि म मांसाहार गर्दिनँ भनेर। तब त हाम्रो अन्तःकरणहरू शुद्ध हुन्छ, अरू बल र ऊर्जा मिल्छ। अर्को एउटा सङ्कल्प गर्नुहोस्, आजपछि 2081 सालका श्रावणपछि जस्ता सुकै परिस्थितिमा पनि यो हिन्दू राष्ट्र, वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रका लागि म आन्दोलन गर्नेछु र यो राष्ट्रलाई पुनश्च हिन्दू राष्ट्र घोषणा गराउनमा म अग्रसर हुनेछु भनेर सङ्कल्प गर्नुहोस्। अनि शाकाहार पनि भोजन पनि शुद्ध नगर्ने, अनि हिन्दू राष्ट्रका लागि पनि सङ्कल्पित नै नहुने, केही बाबाहरू केही महात्माहरू साधुहरू हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनेर खाइ नपाई दौडिएका छन्। भक्तजनले कसैले साथ दिँदैनन्। जति कुरा गरे पनि, जति पुराण लगाएर, जति यज्ञ गरेर, जति जति भगवानसँग प्रार्थना गरेर हामी हिन्दुत्वका लागि, सनातन धर्म सापेक्षका लागि लडाइँ गर्दछौँ, जुलुस गर्दछौँ, आन्दोलन गर्दछौँ, यसो पछाडि फर्केर हेर्छौँ, हामी मात्रै केही कपाल पालेका धोती लगाएका 10-20 जना मात्रै हुन्छौँ। जनता सबै त एमाले छन्, काङ्ग्रेस छन्, कम्युनिस्ट छन्, के जाति निष्ठ छन्, भगवानका इष्ट कुनै छैनन्। सबैलाई नेतामुखी हुनु परेको छ, धर्ममुखी भएको यो साह्रै धेरै पाइएको छैन। त्यसकारण हजुरहरू सबैले सनातन धर्म सापेक्षताको ठुलो सङ्कल्प गर्नु पर्यो। मैले एक दुईवटा कुरा केही भुल्छु कि भनेर यहाँ लेखेर पनि ल्याएको छु। आज हजुरहरूले सङ्कल्प गर्ने विषय यो वैदिक सनातनिष्टहरूको राष्ट्र हो, हिन्दू राष्ट्र हो। भगवान पशुपतिनाथका प्राङ्गणमा बसेर आज हामी भगवान पशुपतिलाई कमजोर पारिरहेका छौँ हाम्रा आचरणहरूले। त्यसका लागि सबैले शुद्धाचरण गर्नु पर्यो। भोजन खानपान हाम्रा नित्य नैमितिक कर्महरूलाई एकदमै भगवानका मार्गमा लगाउनु पर्यो। हिजो अस्ति मैले लु हाम्रा गुरुप्रसाद सुवेदीजी आउनुभयो, धेरै ठुलो भगवत चिन्तन हामी सबैलाई हजारौँ बालबच्चाहरूलाई पढाएर सनातन धर्मका सेवामा लगाउनु भयो यहाँले। र नेपाल सन्त समाजका श्रद्धेय सचिव भइबक्सन्छ, सबैले ताली बजाएर स्वागत गरौँ सबैले। होनहार व्यक्तित्व, हामी सबैका आदर्श हुनुहुन्छ उहाँ। यो यज्ञलाई त्यत्तिकै सानातिना चान्चुने सोचले, चान्चुने सङ्कल्पले यो पूर्ण भएन होला। सङ्कल्प गर्नुहोस्, सोच्नुहोस्, हामीलाई एक दिन आउनका लागि कति खालका तारतम्य मिलाएर यहाँ आउनु पर्दछ। हामीलाई त के छ र, खुइखुइ आयो बाजा बजाएर ल्याउँदा रहेछन्, खुइखुइ आयो मञ्चमा बसो, आफ्ना दुई चार शब्द भनो हिँडो। तर यसलाई सफल पार्नका लागि केही 100 दर्जनभन्दा धेरै व्यक्तिहरूले विगत एक वर्षदेखि यसको तयारी गर्नुभएको छ, खुब बलिदान त्याग गर्नुभएको छ, पसिना बगाएको छ उहाँहरूले। आयोजक सम्पूर्ण टिम यहाँहरूलाई हामीले सबैले धन्यवाद गर्नुपर्दछ। सनातन धर्मको रक्षाको केवल साधु महात्माहरूको मात्रै कर्तव्य होइन, यो कर्तव्य बोध आज यहाँबाट हामी सबै नेपालीले कृतसङ्कल्पित भएर जानु पर्यो कि सनातन धर्मको रक्षा हामी सबै नेपालीहरूको साझा दायित्व हो भन्ने विषय। र दोषारोपण यहाँ विगत केही दिनदेखि, केही एक वर्ष दुई वर्षदेखि चाहिँ केही दोषारोपण पनि हुँदै गरेका छन्। कुनै किसिमका दोषारोपण हुनु भएन। यो वैदिक सत्य सनातन धर्मका उपासकहरू, वेदका उपासकहरू उपासनाका पद्धतिले चाहे उसले विष्णुको पूजा गरोस्, चाहे उसले शैव भगवान शङ्करको पूजा गरोस्, जब भगवान अनन्य एकोहम बहुश्याम, जब ईश्वर एउटै हुनुहुन्छ भने यहाँ के को विवाद, के का लागि विवाद गर्दैछौँ हामी? चाहे कृष्णको पूजा गरोस्, चाहे गणपतिको पूजा गरोस्, इष्ट कसैलाई पनि इष्टका रूपमा राखेर हामी पूजा गर्न सक्दछौँ। तर ईश्वर एको, एउटै ईश्वरका हामी नेपालीहरूले यहाँ उपासनाका पद्धतिका भेदलाई लिएर मनमुटाव गरेर चाहिँ तछाड मछाड गर्नुपर्ने केही आवश्यकता छैन। त्यसकारण कसैले पनि दोषारोपण नगरौँ। हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि सबै कृतसङ्कल्पित हौँ। सत्सङ्ग प्रवचन ज्ञान गुणका कुराहरू। ए बाबुको नाम के हो? एउटा सानो बाबु 3 वर्ष 4 वर्षको होला, सेता कपडा लगाएको छ। यसलाई हामीले मञ्चमा यहाँ राखेका छौँ। जसको बाबु छुटो चेक गर्नुहोस्, आफ्नो बाबु आफ्नो साथ छ कि छैन। बाबु भेटियो यता, आमा कता, बाबु खोज्न हराइन् होला, आमाले घुरेर यता आइदिन पर्यो है। यहाँ बाबुलाई हामीले समातेर राखेका छौँ। र सबै जाति, सबै सम्प्रदाय, सबै मत, सबै पन्थहरूले मिलेर सनातन धर्मको सम्वर्धन, धर्मो रक्षति रक्षित, धर्मलाई रक्षा गर्यौँ भने मात्रै धर्मले हाम्रो रक्षा गर्दछ। त्यसकारण धर्म रक्षामा सबै नेपालीहरूको साझा ध्येय हुनु पर्यो, एउटै ध्येय हुनु पर्यो, अलिकति पनि दायाँ बायाँ विचलित हुन भएन। अब दोषान पश्यन्ति दुर्जना, दुर्जनहरू केही केहीको दृष्टि चाहिँ केवल दोषहरूमा मात्रै जान्छन्, छिद्रहरूमा मात्रै जान्छन्। कहाँ छिद्र छ त्यो छिद्रमा समाऊ र त्यसलाई यसरी च्यातिदिउँ। अघि हाम्रा पूज्य शीतल कृष्णजी महाराजले आफूलाई केही भन्नु भएन, तर दुई शब्द म भन्छु उहाँका बारेमा। यो सनातनलाई दुर्बल पार्ने कुचेष्टा हो। घर परिवारमा, गृहस्थीमा सानातिना झन्झट सबैका घरमा छन्, दुधले धोएका कोही पनि छैनन्। सानातिना गृह कलहहरूलाई चाहिँ घरको एउटा विषयलाई चाहिँ राष्ट्रियकरण गरेर सनातनलाई दुर्बल बनाउने चेष्टा केही गरिँदै थियो, तर त्यस्ता कुराहरू केही सफल हुँदैनन्। धेरै पटक धेरैचोटि यसरी चाहिँ हाम्रा अभियन्ताहरूलाई कमजोर पार्ने कार्य सर्वथा भए। यी पारिवारिक कुरालाई चाहिँ कसैले विशेष ध्यान दिन हुँदैन। यो पारिवारिक विषय हो, आपसमा मिलाउनुहुन्छ, त्यसलाई किन यत्रो ठुलो इस्यु बनाउने? उहाँ माथि जे जे आरोप लागे कुनै पनि आरोप केही पनि होइनन्। पति पत्नीको झगडा परालको आगो, सकियो अस्ति नै। त्यसकारण उहाँमाथि कसैले कुनै पनि अभियन्तामाथि सबैले चेष्टा गर्दछन् कि यिनलाई कमजोर पारौँ, यिनीहरूलाई एक एक गरेर चाहिँ केही न केही षड्यन्त्र गरौँ भनेर विधर्मीहरू लागेका छन्। तिमी शिवको उपासना गर्दछौ, तिमी त यीभन्दा भिन्नै हौ त भनेर पनि शिक्षा दिन्छन्। तिमी त कृष्णको उपासना गर्दछौ, तिमी त यीभन्दा भिन्नै हौ त भनेर पनि फुट हाल्दछन्। कसैले फुट्ने आवश्यकता छैन है मेरा बाबाआमा हो। यदि हामी फुट्यौँ भने हामी कहिल्यै जुट्न सक्दैनौँ। अनि हामीमाथि बारम्बार यिनैहरूको विचित्र प्रकारको धर्मान्तरणको यहाँ प्रकोप बढ्नेछ। यस देशका लागि, यस भूमिका लागि, अभिशाप हो धर्मान्तरण। जति धर्मान्तरण भइरहेको छ, हिम्मत गर्छौ भने धर्म परिवर्तन गर्ने कुपुत्रहरू हाम्रा स्वामी विवेकानन्द, हाम्रा स्वामी प्रभुपादज्यूले चाहिँ बेलायत, अमेरिका आदि देशमा गएर त्यहाँको शिक्षित समाजलाई, पढे लेखेका वेल ग्रेजुएटलाई सनातन धर्ममा ल्याउनु भएको छ। यदि तिमीमा हिम्मत छ भने हाम्रा देशमा आएर ग्रेजुएट पढेका शिक्षित व्यक्तिलाई तिम्रा दर्शनले परिवर्तन गर। किन हाम्रा गरिब बस्तीमा गएर चाहिँ 2 किलो चामल र 2 किलो तेल दिएर धर्म परिवर्तन गराउँदैछौ? अशिक्षित व्यक्तिहरूका गाउँमा समाजमा पसेर जसलाई धर्मको ज्ञान छैन, जसलाई कुनै प्रकारको ज्ञान छैन, त्यस्ता सोझा साझा व्यक्तिमा पसेर लोभ देखाएर चाहिँ धर्म परिवर्तन गराउँदैछन्। सक्छौ भने हाम्रा महापुरुषहरूले गरे झैँ आएर हामीलाई परिवर्तन गरेर देखाऊ। होइन भने चोरी छुप्के दुलाबाट लुकेर गरिब गाउँमा गएर निमुखा सोझा जनताहरूलाई चाहिँ धर्मको अधर्मको शिक्षा सिकाएर चाहिँ तिनीलाई सनातन धर्मबाट विमुख तिमी गराउँदैछौ। हामी सनातनीहरू पनि जाग्दैछौँ, केही सुतेका थियौँ, अहिलेसम्म पनि सुतेकै छौँ। हामीले यदि जाग्यौँ भने आज बङ्गलादेश एउटा उदाहरण भएर आएको छ, देख्नुभयो होला नि भर्खर कति हिन्दूहरूमाथि आक्रमण भयो, कति हिन्दूहरूको खुन बगाइयो, कति मन्दिरहरू ध्वस्त भए। यही हाल हाम्रो हुनेछ यदि तराईतिरबाटको धर्म उँभो चढ्दै चढ्दै पहाडतिर आयो र यता माथिल्लापट्टि गर्दै गरेको धर्मान्तरण इसाईकरण हाबी हुँदै आयो भने न हाम्रा मन्दिर रहन्छन्, न हामी ओम नमः शिवाय भन्न पाउँछौँ। भोलिका बच्चाहरूलाई के जवाब दिने हो? त्यसकारण सबैले इमान्दार भएर धर्म परिवर्तन गराउन आएका झोलेहरूलाई डाँडो कटाउनु पर्यो, डराउनु भएन। लोभ अलिकति देखाउँछन्, त्यो लोभमा नपरिदिनु होला है। धर्म चाहिँ बेच्ने चिज होइन, बेच्न सकिँदैन धर्म। माता पिता गुरु यी परिवर्तन गर्ने हुँदैनन्, त्यसै गरी धर्म परिवर्तन गर्ने विषय होइन, यो परिवर्तन हुँदैन। त्यसकारण यो लोभमा नपरिदिनु होला। म एउटा वेदको ऋचा, तेजो राष्ट्रस्य नियता न वीरो जायते वृषा, ऋग्वेद। जुन भूमिमा सुन्दै हुनुहुन्छ नि, जुन भूमिमा गाईको रक्त बग्दछ, के को? गाईको। जुन भूमिमा गाईको रक्त बग्दछ, गाईका रक्तका कणले अभिसिञ्चित हुन्छ, त्यस भूमिमा वीर पुरुषहरूको महापुरुषहरूको जन्म हुँदैन। होइन भने इतिहास हेर्नुहोस्, भारतवर्षभन्दा पृथक कति महापुरुषहरूको जन्म भयो। यस भूमिमा कहिल्यै जुगौँ जुगदेखि गौमाताको हत्या भएन र सबै महापुरुषहरूको जन्म यसै भूमिमा भयो। यहाँभन्दा पृथक मैले त सुनेकै छैन। अफ्रिकामा सुडानमा महापुरुष जन्मिए अरे, भगवानको अवतार भयो अरे। त्यसै गरी उता पल्लापट्टि पातालका देशहरूमा, म्लेच्छका देशहरूमा, गोराका खैराका कालाका देशहरूमा चाहिँ महापुरुषहरूको जन्म भयो अरे, भगवान अवतीर्ण हुनुभयो अरे भनेर मैले सुनेकै छैन। अब अरू हजुरहरूले सुनेको छ भने मलाई थाहा छैन। त्यसकारण जहाँ गाईको रक्त बग्दछ, ब्राह्मणको रक्त बग्दछ, त्यस भूमिमा महापुरुषहरूको जन्म हुँदैन। महापुरुषहरूको जन्म भएन भने, भगवानको लीला अवतार भएन भने यस धरतीको के गति होला सज्जन वृन्द हो। त्यसकारण तपाईँ हामी यहाँ बसेका सबै गौहत्याका दोषले मुछिएका छौँ, गौरक्तका श्रापले हामी अल्मलिएका छौँ। गाईको दुध खाँदा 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 18 बेत 20 बेत गाईले दुध खुवाइन्। जब 20 बेत दुध खाएपछि गाई बुढी भइन्, दुध दिन सकिनन्। नेपाली भाषामा के भन्छन् भन्दा बेत बसो। बेत बसेपछि चाहिँ के गर्छौँ भन्दा बेत बसेपछि या त यता पश्चिमपट्टिका सज्जन वृन्दहरूले, भक्तजनहरूले गोमूत्र बिना जसको संस्कार चल्दैन, पञ्चगव्य बिना हाम्रा कुनै कर्म हुँदैनन्, गोबर बिना हाम्रा कुनै कर्म हुँदैनन्। यता पश्चिमपट्टिका हामी नेपाल आमाका एकदमै स्वाभिमानी सुपुत्र सुपुत्रीहरूले गाईलाई घरबाट लाठाले हानेर बाहिर खेदाइदिन्छौँ, अब यसले दुध दिँदैन भनेर। अझै हामी त कप्टी छौँ। दुध दुहुने गाई पनि बिहान हिर्काएर खेदाउँछौँ र बेलुका दुहुने बेलामा खोजेर ल्याएर दोहेर पठाइहाल्छौँ। पूर्वपट्टिको सभ्यता चाहिँ गाई थाकेपछि यहाँ बुटवलदेखि पूर्वको अझै पूर्व जति पूर्व गयो त्यति दुराचार गरिरहेछन्। गाई थाकेपछि व्यापारीलाई बोलाएर, गाई बेच्ने मान्छेलाई बोलाएर, अब ल भन्नुहोस् त गाईले दुध दिँदैन, दुध नदिने गाई कसैले किन्छ भने के का लागि किन्छ भन्दा मासुका लागि किन्दछ। अनि नेपाल आमाका धरतीका यो पवित्र जलले सिञ्चित भएको वेदलक्षणा गाईका दुध पिएर चाहिँ यत्रा यत्रा तिग्रे भएको हाम्री नेपाली आमाको छोरो, त्यसले ती गाईलाई भारतका सीमासम्म पुर्याउने ठेका लिएको छ। नेपाली आमाका छोराले नेपालका गाईहरू भारतसम्म पुर्याउँदैछ। तपाईँ हामी नै हौँ, अरू को छ र? यो राष्ट्र म हुँ, म राष्ट्र हुँ, यहाँ राष्ट्र हो, मबाट सुरु हुन्छ, म जस्तै सबै नागरिकहरूको राष्ट्र हो। हामी नेपालका नेपाल आमाले जन्माएका सुपुत्रहरू गाईको तस्करीमा निर्लिप्त छौँ, गाईको रक्त बगाउनमा निर्लिप्त छौँ। दुध थाकेकी गाईलाई 1000, 2000, 1500, 500, 800 बेचेर चाहिँ त्यो पैसाले घरको नुन भुटुनको काम चलाइरहेका छौँ। उता पारी पुग्ने बित्तिकै गाईको हत्या हुन्छ, रक्त बग्दछ। यता ती पैसाले आमाले झ्वाइँ पारेर साग पकाउँछिन्। त्यो बेला याद गर्छिन् ती गाईले, हे मानव, मैले तेरो के बिगारिदिएको थिएँ? ए नेपाली, ए पाण्डे दाई, ए तिवारीजी, ए मिश्राजी भनेर सम्बोधन गरिदिउन्। मैले तिम्रो के बिगारिदिएको थिएँ? धान तिमीले कुट्यौ र चामल तत्प तत्प तैँले खाएर भुस मलाई दिएको थिइस्, मैले त्यो भुस खाएँ। धान तैँले घर लगिस्, पराल मलाई दिइस्, मैले त्यो पराल खाएँ। मकैका घोगा घोगा राम्रा राम्रा लगेर तैँले खाइस्, त्यसका खोस्टा र खोया मलाई दिइस्, ढोड मलाई दिइस्, मैले त्यो खाएँ। राम्रा राम्रा सुकोमल मखमलका बिस्तरमा तँ सुतिस्, म तल गोठोमा हिलामा सुतेँ, तैँले जहाँ राखिस् त्यहाँ बसेँ। दुध आएन कुनै दिन, म बिमारी भएँ भने लाठाले गोदेर भए पनि दुध निकालिस् तैँले। तैँले फ्याँकेको चिज खाएर मैले अमृत समान दुध तँलाई प्रदान गरेँ। त्यही दुध पिएर तेरा सबै सन्तान सन्ततिहरू हृष्टपुष्ट भए, बलले हृष्टपुष्ट भए, ज्ञानले बुद्धिले हृष्टपुष्ट भए, ज्ञानी भए, ध्यानी भए, योगी भए, तपस्वी भए। तर आज यति गर्दा गर्दै पनि मेरो यो गति भयो भने तेरो के गति होला? परोपकाराय दुहन्त गाओ, गाईले दुध दिने भन्दा अर्थ कसैको अपराध केही गरिदिएको थिएन। त्यस्तै गोमाताको। अब यता पश्चिमपट्टि बुटवलदेखि उता सडकभरि गाई, खेतभरि गाई, बजारभरि गाई, कति गाई सडक दुर्घटनामा मरेका छन्। कति गाईलाई व्यापारीहरूले टमाटर बेच्ने, अथवा त्यो के जाति बेच्ने, सन्तोला बेच्ने, स्याउ बेच्नेले तेजाबका बोतल राखेका छन्। गाई उनको कोला खान आउँछिन् भोकले, उसले तेजाब फ्याँकिदिन्छ। कतिले बन्चराले काटेका छन्, कतिले खुकुरीले हिर्काएका छन्, कतिलाई सडक दुर्घटना गरिएको छ र कतिलाई नेपाल सरकारका यी सुयोग्य सुशासकहरूले चाहिँ कान्जी हाउस बनाएर भोक भोकै मारेका छन्।
त्यसको जिम्मेदार तपाईँ हामी हौँ, तपाईँले लिनुपर्छ। नभए किन गाई छोड्नुभयो सडकमा? काठमाडौँका हरेक सडकमा गाई बाछाहरू अलपत्र परेका छन्। यी बाहिर निस्क्यौँ अहिले बागमतीका किनारमा बाछाहरू अलपत्र परेका छन्, गाईहरू अलपत्र परेका छन्, जिउँदा बाछालाई कुकुरले खाइरहेका छन्। घरको गाई बेचेर पुराण सुन्न हिँड्नुभयो, कस्तो विडम्बना। सोध्रनु होला सबैजना, गौमाताको रक्षा भएन भने यस राष्ट्रको कल्याण हुनेवाला छैन। त्यसकारण गाईका रक्षामा म यस आयोजक समितिसँग पनि निवेदन गर्दछु, मानव सेवा फाउन्डेसन, जय हो, मानव सेवा फाउन्डेसनसँग पनि निवेदन गर्दछु र हाम्रा सङ्कल्पकर्ता पूज्य हामी सबैका प्रिय व्यक्ति बाल योगेश्वर महादेव महाराजजीसँग पनि म निवेदन गर्दछु, यस्ता यज्ञहरू, यी यज्ञहरूबाट सङ्कलित र म पूज्य आचार्यजीहरूसँग पनि निवेदन गर्दछु, यस कोटि होमलाई विश्वबाट हेरिरहेछन्, सुदूरपश्चिमबाट पनि त हेर्दा हुन् नि, हाम्रै दाजुभाइ हुन्। महेन्द्रनगरका बजारमा हामीले गाई उठायौँ, बर्दिया जिल्ला, बाँके जिल्ला, कुनै जिल्ला छोड्यौँ न, भ्याएसम्म उठायौँ, कति भ्याउनु। म यहाँहरूसँग निवेदन गर्दछु, यस्ता यज्ञहरूबाट आएको दशांशलाई गौका सेवामा लगाइदिनुहोस्, गौशाला बनाउनुहोस् ठाउँ ठाउँमा, हरेक जिल्लामा गौशाला बनाऊ। आज यो राष्ट्रलाई बाँध्न सफल एउटा योगीले भोलि सुदूरपश्चिममा गएर गोरक्षाको बिगुल बजाउनुपर्छ। तपाईँ हामी सबै जानुपर्छ। आज सनातन धर्म सम्वर्धनका लागि नेपालका महात्माहरू मात्रै बचेका छन्। सरकारले नगर्ने कार्य हरेक महात्माले हरेक ठाउँमा अड्डा अड्डामा आश्रम बनाएर, गौशाला बनाएर, गुरुकुल बनाएर कसैसँग एक पैसा नलिकन हाम्रा परम पूज्य सन्त समाज, नेपाल सन्त समाजका अध्यक्ष होइबक्सन्छ महाराज श्री ज्ञानानन्द सरस्वतीजी महाराज, उहाँले 1500 2000 बच्चाहरूलाई शिक्षा दिँदै हुनुहुन्छ। खोइ अरू कसले गर्ने? देशका नेताहरूले त त्यता गएर राज्य चलाउने, पैसो कमाउने अनि भाग्ने हो, जेल जाने मुखमा पुग्यो भने सत्ता परिवर्तन गर्ने, मन्त्री बन्ने हो है। आचार्यहरूले ठाउँ ठाउँमा बसेर, ठाउँ ठाउँमा बसेर चाहिँ धर्म रक्षाको कार्य गर्दै हुनुहुन्छ, गाईको रक्षा गर्दै हुनुहुन्छ, वेदको रक्षा गर्दै हुनुहुन्छ, प्राच्य विद्याको रक्षा गर्दै हुनुहुन्छ। यहाँ हाम्रा गुरुप्रसाद सुवेदीजीलाई सोध्नुहोस्, अहिले भन्नुहुनेछ कति ठाउँमा आचार्यहरूले सनातन धर्म संरक्षणका लागि दोकान थाप्नु भएको छ। त्यहाँ तपाईँ हामी पुग्दैनौँ। त्यहाँ चाहिँ हाम्रै तिनै आचार्यहरूको धोती लगौटी तान्ने पनि दुर्जनहरू तयार छन्। यी सबै विषयबाट प्रतिकार गर्नुपर्छ हामीले र सुन्दर सनातन नेपाल राष्ट्रको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको बुनियाद अब चाहिँ तपाईँहरू कसैले नबिर्सिदिनु होला। हुन त अब हामीलाई आशा छ छिट्टै सरकारले पनि यस चिजलाई घोषणा गर्छ। यदि गरेन